ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देशमा अहिले भ्रष्टाचार चाहिँ महामारीको रूपमा फैलिँदै गएपछि र भ्रष्टाचार नियन्त्रण र कारबाहीको जिम्मा लिएको अख्तियार जस्ता कार्यालयहरू, संवैधानिक अङ्गहरू कतिपय सन्दर्भमा निष्क्रिय, निष्प्रभावी जस्तो देखिएको सन्दर्भमा अख्तियारको ध्यान आकर्षण गराउनको लागि हामीले अहिले अख्तियार स्थितको केन्द्रीय कार्यालय टङ्गाल स्थित कार्यालयमा आएर हामीले आफ्नो उजुरी दर्ता गराएका छौँ। र सबभन्दा पहिले म यो उजुरीको विवरण चाहिँ बेहोरा तपाईँहरूलाई चाहिँ पढेर सुनाउन चाहन्छु र त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू रह्यो भने त्यसको जवाफ दिनेछु। श्रीमान प्रमुख आयुक्तज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नक्साल काठमाडौँ, विषय भ्रष्टाचारको छानबिन र कारबाही सम्बन्धमा। नेपालमा भ्रष्टाचार महामारीको रूपमा फैलिँदै गएको छ। आयोगको वार्षिक प्रतिवेदन अनुसार मात्र पनि भ्रष्टाचारको उजुरी मुद्दाको सङ्ख्या र दाबी रकम बढ्दै गएको अवस्थाले यसको पुष्टि गर्छ। केन्द्र, प्रदेश र स्थानीय तहका बीच भ्रष्टाचारका लागि प्रतिस्पर्धा जस्तो देखिन्छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ होइन, कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने परिस्थिति निर्माण भएको छ। सरकारका मन्त्रीहरूको भ्रष्टाचारमा संलग्नताका तथ्यहरू एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा लाग्छ मन्त्रीहरू एक अर्कामा कसले छिटो र धेरै कमाउने प्रतिस्पर्धा चलाइरहेका छन्। अझ प्रमुख आयुक्त स्वयंको भ्रष्टाचारको रकमको डिल विदेशमा नै हुने गरेको भन्ने भनाइले पनि नेपालमा हुने भ्रष्टाचारको तह र व्यापकता प्रष्ट हुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको विभिन्न समयका प्रतिवेदनले नेपाल भ्रष्ट राष्ट्रहरूमा सूचीकृत हुनु सम्पूर्ण नेपालीहरूका लागि लज्जाको विषय हो। त्यस सम्मानित आयोगबाट भ्रष्टाचारका विषयमा छानबिन र मुद्दा दर्ताका कामहरू प्रशस्त हुँदै गर्दा पनि ठुला भ्रष्टाचारका काण्डहरू जस्तै सुडान घोटाला, ललिता निवास, white body, cantonment, Omni, Ncell लगायतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा राजनैतिक नेतृत्व छानबिनको दायरा बाहिर पर्नुले आयोगको निष्पक्षता तथा प्रभावकारितामा गम्भीर प्रश्नहरू उठेका छन्। राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना यस प्रकारका ठुला भ्रष्टाचारहरू कर्मचारी संयन्त्रबाट मात्र हुन सक्छन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन र भ्रष्टाचारको मुख्य जरो र छाता राजनीतिक क्षेत्रलाई छानबिन र कारबाहीको दायरामा नल्याएसम्म सानातिना कारबाहीले मात्र सेवा प्रवाह, सुशासन र भ्रष्टाचारमा सुधार हुन सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको दृढ विश्वास छ र हामी सधैँ भ्रष्टाचार र भ्रष्टाचारजन्य क्रियाकलापको विरुद्धमा छौँ। निकट विगतको नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, रड सिमेन्ट लगायत निर्माण सामग्रीमा अप्रत्याशित मूल्यवृद्धि, वर्तमानको भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण नेपाल र नेपाली जनतालाई विश्व समुदायमा बदनाम गर्ने केही प्रतिनिधि घटना मात्र हुन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मणिपाल मेडिकल कलेज, चाइनिज विमान खरिद काण्ड, खरबौँको कृषि अनुदानको दुरुपयोग लगायतका चर्चित र ठुला भ्रष्टाचार काण्डहरूमा अनुसन्धान र कारबाहीका लागि भइरहेको ढिलासुस्ती र उदासीनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। अत माथि उल्लेखित नयाँ पुराना लगायत सबै भ्रष्टाचार काण्डहरूमाथि पुनः र व्यापक छानबिन गर्न तथा राजनीतिक नेतृत्वलाई तहलाई उन्मुक्ति नदिन राष्ट्रिय प्रजातन्त्र पार्टी माग गर्दछ भनेर हामीले आफ्नो ज्ञापन पत्र अख्तियारको मुख्य कार्यालयमा दर्ता गराएर आएका छौँ। हामीले के भनेका छौँ भने 46 साल पछिका उच्च पदस्थ नेता र कर्मचारीहरू र उनका आफन्तहरू समेत भनेका छौँ। यहाँ त कतिपय मानिसहरूले आफ्नो चाहिँ नि खातामा जिरो पैसा राखेर आफ्ना नातेदारहरूकोमा पैसा सारेर बस्ने मानिसहरू पनि छन्। तर हामीले कुनै पार्टी विशेष, व्यक्ति विशेष भन्दा पनि 46 सालपछि जो जो मानिसहरू यो उच्च पदमा बसेका छन् उनीहरू र उनका नातेदारहरूको सम्पत्ति छानबिन होस्।
जसले चाहिँ सुशासन कायम गर्नमा मद्दत पुग्छ भनेर भनेका छौँ। र अहिले नै तपाईँहरूले सुनिराख्नु भएको छ कि कतिपय मन्त्रीहरूको भ्रष्टाचार डिलिङ होइन सार्वजनिक भइराखेको छ भने कति मन्त्रीहरूको प्रदेशको केन्द्रकै पनि सुन्नमा आएको छ र प्रदेशको त सार्वजनिक रूपमा प्रचारमा आइरहेको छ। प्रदेश मन्त्रीहरूको खातामा यो बजेटको बेलामा अप्रत्याशित रूपमा रकम वृद्धि भएको छ, तर अख्तियारले कारबाही गर्न सकेको छैन।
ब्रिफकेसहरू पुगेको छ।
र खास गरी हामीले आज जोड दिन खोजेको भनेको यो ठुल्ठुला भ्रष्टाचार काण्डहरूको छानबिन र कारबाहीमा जुन ढिलासुस्ती र उदासीनता देखिएको छ यसलाई तदारुकता दिनु पर्यो र सँगसँगै भ्रष्टाचार जुन रूपमा जुन तहमा भइराखेको छ त्यो कारबाहीको नाममा केही कर्मचारीहरूलाई मात्रै जुन कारबाही गर्ने काम भइराखेको छ, हाम्रो के ठहर छ भने नेतृत्व तह संलग्न नभइकन, राजनीतिक संरक्षण नभइकन यस प्रकारका ठुल्ठुला भ्रष्टाचारहरू सम्भवै हुँदैन। त्यसकारण राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने, नेतृत्व तहलाई उन्मुक्ति दिने जुन काम भइराखेको छ त्यो रोकियोस् र राजनीतिक नेतृत्वलाई पनि छानबिन र कारबाहीको दायरामा ल्याइयोस् भन्ने हाम्रो माग। हामी त सैद्धान्तिक रूपमै ठुलो फरक मत राख्छौँ। अहिले संवैधानिक अङ्गहरूमा जुन प्रकारको नियुक्तिको व्यवस्था छ त्यसले सुशासन कायम गर्नलाई मद्दत गर्दैन नै, तर पनि अहिले जे व्यवस्था छ त्यही व्यवस्थाभित्र पनि अख्तियार प्रभावकारी होस् र केही न केही काम होस् भन्ने उद्देश्यले दबाब सिर्जना गर्न हामी आएका छौँ। र अख्तियारले आफ्नो तदारुकता अगाडि बढाएन भने हामीले सडकबाट पनि सदनबाट पनि यो विषयलाई अझ प्रभावकारी रूपमा उठाउँछौँ र दबाब कायम राख्छौँ। र यसपछि हामी सम्पत्ति शुद्धिकरण विभागमा गएर 46 सालपछिका सबै उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गरियोस् भन्ने मागपत्र पनि पेश गर्न जाँदैछौँ। धेरै धेरै धन्यवाद।
राप्रपाबाटै सुरुवात गर्दा हुन्छ होइन त अध्यक्षज्यू?
यो राप्रपामा पनि मेरोबाट सुरु गरे हुन्छ भनेर मैले संसदमा पनि भनेको छु र आज पनि भन्न चाहन्छु।